प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक शुक्रबार पोखरा आएका छन्। उनी मुस्ताङसम्म पुग्ने कार्यक्रम रहेको बताइएको छ। तर उनी एक दिन काशीमा रहेको माछापुच्छ्रे गाउँपालिका स्थित धिताल अस्तामस्थित अन्नपूर्ण इको भिलेजमा बस्ने बताइएको छ। भिलेजको सबै रुम बुक गरिएको छ, इको भिलेजले जानकारी दिएको छ। प्रधानमन्त्री बालेनको बसाइका लागि काठमाडौँबाटै सुरक्षा जाँच र प्रबन्ध मिलाउनका निम्ति टोली अस्ताममा रहेको रिसोर्टमा पुगिसकेको छ। प्रधानमन्त्री बालेनको मुस्ताङ भ्रमण भने निजी भ्रमण रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैगरी मुस्ताङकी प्रमुख जिल्ला अधिकारी अजिता शर्माले पनि आफूले पनि मिडिया मार्फत जानकारी पाएको बताएकी छन्। प्रधानमन्त्री बालेन आजै पोखरा आउने, तर उनी कहाँ कहाँ भ्रमण गरेर अन्नपूर्ण इको भिलेजमा बास बस्ने हुन् भन्ने कुरा जानकारी छैन। काशीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले आफूहरूलाई औपचारिक जानकारी नआएको बताएका छन्। प्रधानमन्त्री बालेन बस्ने अन्नपूर्ण इको भिलेज विश्व अधिकारी परिवारले चलाउँछ। यो रिसोर्ट प्राकृतिक ध्यान, परम्परा र आतिथ्यतालाई जोडेर निर्माण गरिएको छ। यहाँबाट अन्नपूर्ण, धौलागिरी, मनास्लु लगायतका हिम श्रृङ्खलासँगै सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। रिसोर्टमै आफ्नै प्राङ्गारिक फर्म छ। यहाँबाट सूर्योदय र सूर्यास्तको दृश्य निकै आकर्षक देखिन्छ। ध्यान तथा वेलनेस सत्रका लागि खुला तथा शान्त ठाउँहरू र अस्ताम आसपासका डाँडाकाँडा, जङ्गल र स्थानीय गाउँहरूबाट छोटो र हाइकिङ वा प्राकृतिक पदयात्राका लागि पनि यो ठाउँ प्रख्यात रहेको छ।